नि अरे।
यसपछि सिजलिङको बिहा कन्फर्म हो।
चुप, यसपछि प्रसन्नको। ना सा ला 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 ला, मायाको डोरीले तिमीलाई बाँधौला। ह्यान्डसम देख्छस् भाइ, ह्यान्डसम छस् नि। हजुरहरूलाई याङछेनलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् ल। मलाई चाहिँ एकदमै। Hello guys.
Hello.
बेहुलाको भाइ सिङ्गल है गाइस। हिन्दी सङ्गीतदेखि हामीले नि होइन जेरी खाएको गयो, अनि आज पनि फर्स्ट रिस्तालाई पनि मिस गरेको छु ल। इडली डोसा सम्बर, इडली डोसा सम्बर।
भ्युवर छ कति, 5 लाख 6 लाख भ्युवरमा होला नि त।
ल है बेहुला बेहुली। सेवा अनि नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video. And I hope सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूको सिजलिङ रोहिणी त योपालि अलिकति सन्चो छैन। Let me explain अगाडि नै के के भयो, कसो भयो भनेर एक दुई मिनट सुन्नुहोस् ल। एक दुई मिनटमा मात्र होइन, अलिक धेरै नै सुन्नुहोस् न। मैले अहिले भिडियो 3, 3:30मा भिडियो स्टार्ट गर्दैछ। योभन्दा अगाडि हेर्नुभयो हुलेको बिहेको भिडियो, अनि हजुरहरूले त्यो भिडियोमा हेर्नुभयो हामी रातभरि बाहिर थियो, रातभरि। म त कहिलेदेखि रेस्ट गरेको छैन, हजुरहरूलाई थाहा छ नि होइन। पिकाको बिहेमा धुमधाम भयो। त्यस पछाडि यहाँ घर एक दिन आएर एक दिन दुई दिन बसेर फेरि उता हाम्रो मनुम्यानको बिहामा, मनुम्यानको बिहादेखि काठमाडौँ, काठमाडौँदेखि फेरि यहाँ, यहाँदेखि हल्दी मेहन्दी सङ्गीत अनि बिहे, अनि त्यस पछाडि फेरि आज अब फेरि हेटौँडा जानुपर्ने छ मलाई है। अनि त्यस पछाडि आज रिसेप्सन हो क्या, हुलेको रिसेप्सन भइरहेको छ त्यहाँ लोटसमा। म नगएको यस्तो साह्रो परेको हिजो होइन, दिनभरि यस्तो सुतेँ कि यस्तो सुतेँ कि त्यो मरेको जस्तो सुतिरहेको थिएँ म होइन, यस्तो डेन्जर सुतेँ। रिस्ता पनि गयो। अनि मैले भ्लग पोस्ट गरिनँ, एक दिन चाहिँ ग्याप भयो, किन भन्दाखेरि प्रपर रेस्ट त थिँदै नै थिएन होइन। अनि आफ्नो मेन भनेको त अब आफ्नो हेल्थ हो, त्यो पनि मलाई अस्तिदेखि रुगा लागिरहेको थियो, खोकी लागिरहेको थियो। औषधिले अहिले यतिको चाहिँ औषधिले भएको है, औषधि यति खाइरहेको छु मैले, अघि पनि दुईवटा खाएर यतिको भएको। आज पनि भ्लग नगरौँ कि भनेर सोचेको थिएँ, तर होइन यार, जति आफूलाई म सक्दिनँ सक्दिनँ भन्यो त्यति नै गाह्रो हुन्छ भनेर चाहिँ सोचेँ हो। अनि त्यस पछाडि चाहिँ रेस्ट गरेँ गरेँ, औषधि खाएँ, अनि त्यस पछाडि भ्लग स्टार्ट गरेको। अनि त्यो भइरहेको छ। अनि म फेरि हेटौँडा पनि जानु छ। अनि लुगा फेरि म जहिले लास्ट आवरमा क्या, जहिले लास्ट आवरमा हुन्छ, अनि त्यो पनि रेडी गर्नुपर्ने छ। अनि अब यो भ्लग त स्टार्ट भयो, केही न केही अब भरे बेलुकासम्ममा कस्तो हुन्छ के हुन्छ, मेबी आजको भ्लग चाहिँ अलिकति छोटो हुन्छ होला, किन भन्दाखेरि मलाई त्यो प्रपर त्यो मजाले फ्रेस भएर त्यो एनर्जेटिक वेमा त्यो भएकै छैन क्या। मलाई सिजलिङ रोहिणी रेस्ट गर, रेस्ट गर, रेस्ट गर्न भइरहेको छ। तर आज चाहिँ आफूले आफूलाई पुस गरेको, किन भन्दाखेरि हिजो दिनभरि पनि सुतेँ नि त। अनि बेसी सुतेर नि बिहान त मेरो जिउहरू दुखिरहेको थियो, बडी पेन भइरहेको थियो बेसी सुत्दा पनि। अनि त्यो बेसी बेडमा लडिराख्ने पनि बानी छैन। लु अरू दिनहरूमा कहीँ कुनै दिन अल्छी लाग्यो या के भयो भने पनि कस्तो हुन्छ भन्दाखेरि यताउता त कुदिरहेको छ नि त। हिजो त यति सुतेँ, यति सुतेँ, अनि राति पनि फेरि राति चाहिँ निद्रा लागेको थिएन होइन, तर पनि म फेरि सुतेँ, 12 बजीतिर सुतेर बिहान 10 बजे उठ्दिएको, कस्तो चाहिँ सुतेको होला भन्नु न। अनि त्यस पछाडि मेरो कामको भिडियोहरू पनि आएको थियो होइन, त्यो बनाउनु पर्ने दुई तिनवटा बिरामी भएकै बेला आएको क्या, नसकेको क्या, दामीवाला राम्रोवाला कामको भिडियोहरू आएको थियो, त्यो पनि सकिनँ। सबैजनालाई सरी, I'm on medication, म सक्दिनँ भनेर भनेँ। अब एक दुई दिनमा बनाउनु पर्ने खालको भिडियो भएको भए त भइहाल्थ्यो, तर डेडलाइन हुन्छ नि त, अनि यो यो डेडलाइनमा हो, यति दिनमा गरिदिनु न भन्छ। अब सकेको भए पो, हिजो त म बोल्नु पनि सकिराखेको थिएन हो। अनि मलाई फेरि बिरामी भयो भने चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि कस्तो के के त्यो सोचिबस्छु, अनि मलाई त्यो कहिले जाति हुन्छ होला भन्ने भइरहेको हुन्छ क्या। तर होइन, जे भए पनि अब आजको भ्लग स्टार्ट भइसकेको छ। मेरो लुगाहरू पनि बनाउनु दिनुपर्ने छ, अब त्यहीहरू हेर्नुहोस् होइन। अनि प्याकिङहरू पनि गर्नुपर्ने छ भोलिको लागि। प्याकिङहरू त भरे बेलुका बेलुकातिर गर्दा पनि हुन्छ। अहिले चाहिँ कान्छी आन्टीकोमा जाउँ। मम्मी आन्टीहरू खै के खानु हुँदैछ, तर मलाई बोलाउनु भएको छैन। अब म निहुँ खोज्छु होइन, अघि भर्खर खाजा खाएको नि त, अनि तर पनि उहाँहरू के खाँदै हुनुहुन्छ, अब पुगौँ न त्यहाँ पर। हस्। बिहेहरूले नै बिरामी बनाएको हो त सिजलिङ रोहिणी, एउटा दुइटा बिहाले मात्र होइन नि त, बेसी कुदेर पनि हो। अनि अर्को कुरा भन्नुपर्दा के हो थाहा छ, हाम्रो हुलेको ग्रान्ड वेडिङ भयो, ग्रान्ड। अघि पनि प्रसन्नहरूले कल गर्दै थियो, आउँदिनस्, आइज आइज यताउता भनिरहेको थियो। सक्दिनँ नि, म त सक्दिनँ, म आज पनि आएँ भने त म त मर्छु भन्दै भने। यहाँदेखि फेरि 5 मिनट क्या, त्यो जुन रिसेप्सन हुँदै गरेको भेन्यू यहाँदेखि मेरो यहाँ माथि झ्यालबाट पनि देखिन्छ क्या, त्यहीँ हो। तर म गइनँ।
केही छैन, there is always next time भन्दा पनि अब नेक्स्ट टाइम भनेको त फेरि फेरि त हुँदैन। म त अटेन्ड गर्न गएँ अन्त केही छैन, प्रशान्तको बिहे पनि हुन्छ नि। के हो गाइज? क्या यी एक्लै खानु हुँदैछ भनेर मलाई थाहा थियो क्या, मलाई नबोलाइकन क्या।
अनि यस्तो त कसरी आउँछ?
के हो त्यो?
गुन्द्रुक पो त हौ, गुन्द्रुक सादेको।
आलो गुन्द्रुक हौ।
अब मेरो घाँटी त जान्छ, अब जाँड पनि रहेछ, छ्याङ पनि रहेछ।
जाँड होइन, यो मही हो।
मान्छे मोटा।
ए ए ए, यो त मही पो रहेछ। मही, यो मही कसले कहिले बनाउनु भएको मही?
छानेको मही हौ।
ए हो, ए ल ठिकै छ त। अनि गुन्द्रुक साधेर खानुभएको?
बुझेर हाँसेको रहेछ।
म त खाएँ भने त घाँटी जान्छ होला है।
नखा नखा नखा। अब फेरि भोलि कति टाढो जानु छ कति।
खाँदिनँ। ए तर के अरे होइन, छेरेरै मर्नु बेस्ट भनेको।
हेरेर मर्नु
होइन होइन, मलाई गाली गर्नु, म बिरामी भएँ भन्नु पाउँदिनँ क्या फेरि। मैले अहिले यसरी खाएँ भने, आफै केयरलेस गरेर खाएँ भने म बिरामी भएँ भन्नु पाउँदिनँ क्या। हजुरहरूले कराउनुहुन्छ, मलाई याद छ। सबैले त होइन, तर जेन्युनली जसले ओभरै माया गर्नुहुन्छ, ओभरै माया गर्नुहुन्छ नि, मलाई थाहा छ क्या मेसेजहरू कति आइरहेको हुन्छ। अनि मेरो इन्स्टाग्राममा मस्त मोला ग्याङमा पनि अलिकति केही भयो भने आफ्नो हेल्थको केयर गर्नु छैन यस्तो उस्तो भन्दै गाली गरिराख्नु भएको हुन्छ। होस्, बेसी प्याउली पनि हुनु हुँदैन ल।
हुँदैन है।
हस्, get well soon, take केयरहरू केही पनि नभन्नुहोस् है। I'm taking care of myself. अनि म के अरे जाति पनि भइहाल्छु, किन भन्दाखेरि औषधि खाँदैछु। अनि झन् त्यो खै के केहरू भइरहेको बेला स्टे स्ट्रङ भन्नुहुन्छ नि, अब म त पग्ला हुन्छु, I'm already strong enough जस्तो लाग्छ, तर कहिले कहिले होइन।
लु छिटो गरेर जा न।
जान्छु, के भयो त हौ, त्यहीँ हो, भइहाल्छ।
सुरुङ्गा।
मेरो लुगा बनाउनु पर्ने छ क्या, जहिले पनि लास्ट आवरमा गइसक्यो नि हिजै रिस्ता त पुगी पनि सक्यो, त्यो पनि कसरी
गयो नि बहिनी, अर्को बहिनी।
होइन, सिलाउनु अहिले सक्दैन।
आज त्यसको अर्को बिहे अटेन्ड गर्नु छ आज,
आजको भोलि सक्छ कि सक्दैन?
सक्छ होला हौ। केही दामी मिठो खानु हुँदैछ होला भनेर गएको। गुन्द्रुक त मनपर्छ नि, तर के गर्नु अहिले खानु मिल्दैन साधेको। अब रेडी त के, म यतिकै जान्छु, बजार जानु छ, त्यो साडीको नि ब्लाउज बनाउनु छ। मसँग अलरेडी नयाँ साडीहरू छ, तर ब्लाउजहरू बनाएको छैन क्या। अब लास्ट आवरमा भोलिसम्ममा बनाइदिने हो कि होइन। सिजलिङ रोहिणी बिन्दास छ नि आमा। म मेरो साडीहरू झिक्दै थिएँ कि अब त्यो टेलर लाउनु छ, फल्सहरू लाउनु छ नि त बजार जानुको लागि। अनि फेरि पनि प्रशान्त र हुलेले कल गरे क्या, अनि आउने होइन भरे अरे के। ब्रो मैले अघि भने त म आउनु सक्दिनँ यार भनेको, आइज जसरी आइज। अब मलाई घरिघरि खोकी क्या चलिरहेको छ नि त यहाँ भित्रैदेखि। अनि हुलेले के अरे थाहा छ, अरू जस्तो लल्लु सोचिस् कि क्या हो, नाटक नपार्दिया अरे। अनि बिरामी छु हौ म, सक्दिनँ ब्रो, 2 दिन आएँ त भेटघाट भइहाल्यो। अब हाम्रो घर यहीँ 10 मिनटको डिस्टेन्स हो नि त, भेट त भइहाल्छ नि भन्यो कि will चेयरमा भए पनि जानुपर्ने अरे भरे होइन। अनि मसँग लुगा पनि एक्स्ट्रा छैन, लुगा त ल केही म्यानेज भइहाल्छ, त्यस्तो त्यो बनिएरै जानु नि पर्दैन होइन, त्यो केही न केही भइहाल्छ, पहिलाकैहरू पनि छ। अनि सोचेँ होइन, ए म त आउँछु, अब फेरि म गइनँ भने तिनीहरू लिन आइपुग्छै आइपुग्छ क्या, भाउ खाएको पनि होइन, जस्ट मलाई पुरा रेस्ट चाहियो। यता भाउ त के खानु, किन खानु होइन, यस्तो झन् साथीहरूको बिग डे, अस्ति पनि औषधि खाइ खाइ नै गएको, तर म डेन्जरै हिजो थला परेँ नि त, हिजो भ्लग गरिनँ र पो त, मम्मी कतिचोटि चेक गर्न आउनु भएको, साह्रो परेको देख्नु भएर, अनि त्यही भएर चाहिँ आज नजाउँ रिसेप्सनमा चाहिँ भनेर सोचेको। अब there is no chance जस्तो छ, जानै पर्छ जानै पर्छ, तर अहिलेको लागि चाहिँ काममा जाउँ। त्यो नि होइन, फेरि कफ पनि आउँदैन क्या, कस्तो त्यो सुक्खा खोकी घरिघरि चाहिरहेको छ। अनि यहाँदेखि छाती पोलेर मलाई बिरामी हुनु मन पर्दैन। I hate being sick, I hate being sick. ल गाइज मेरो अडीमा आइसक्यो होइन, अनि अडीमा चढेर चाहिँ अब म झट्ट लाएर जाँदैछु। फर्स्टमा टेलर, एउटा दुइटा दुइटा धन्न दुइटा साडी चाहिँ नलगाएको थियो र अब तर ब्लाउज बनाएर राखिराख्दा हुन्थ्यो नि होइन। तर मलाई चाहिँ कस्तो हुन्छ भने अन्टिल एन्ड अनलेस त्यो कुराहरूको काम पर्दैन नि, म वास्तै गर्दिनँ क्या, वास्ता गर्दिनँ होइन। अब पछि चाहिएको बेला बनाउँला न बनाउँला न भनेर बसिरहेको थिएँ। अब यसरी हतार हतार अब भोलि जानुपर्ने छ मलाई। गाइज मलाई साडीको फल्स दुइटा, पेटीकोट दुइटा चाहिरहेको छ होइन। यहाँबाट एउटा पसल थियो, त्यहाँ त सबै रहेनछ, अरू बेला त्यहीँ मम्मीहरूले किन्नुहुन्थ्यो, छैन रहेछ नि। यता आएको साडीका फल सा कभी म्याच किया रे। आज त गीतहरू पनि खै निस्किँदै छैन त हौ।
अस्ति एउटा कमेन्टमा आइराखेको थियो बेसी खोकेर डिस्टर्ब भयो अरे। अब यो आफै आउँछ। मैले अझै कति भ्लग पो गरिराखेको छुइनँ त कि अलिअलि अलिअलि मात्रै अलिकति काम भएको बेलामा म भरे कस्तो कि मैले नि एकचोटि लास्ट भन्छु ल, त्यो कम्प्लेन गरेको होइन होइन, त्यो चिसोले गर्दा खोकीहरू चलेर चाहिँ नि मलाई ज्वरो नै आउला जस्तो भइरहेको छ। भरे सकिनँ भने त जाँदिनँ, तिनीहरू रिसाउँदैन, एकछिन रिसाउँछ मलाई थाहा छ, तर बोलिहाल्छन् भनेर थाहा छ होइन। अति नै सकिनँ भने चाहिँ तर भरे जाँदिनँ, साँच्ची पनि भनेको। औषधि खाएर सुत्दिन्छु। अनि भोलि जाति भएन भने म के गर्नु? भोलि झन् सानो साह्रो पऱ्यो भने। यहाँ छ यो सबै पेटिकोट, पेटिकोट पनि पाउँछ अङ्कल?
पाउँछ त।
पेटिकोट फल्सहरू यहाँ यस्तोहरू पाउँदो रहेछ क्या।
60।
अब हाम्रो पालो।
1, 2, 3, 4,
2, 3। मलाई त कति चाहिन्छ हौ?
460 प्लस 150, 610।
मैले लगाएँ फल्स चाहिँ किनेँ, पेटिकोट चाहिँ पाएन होइन। ए यहाँ रहेछ। अनि मेरो त्यो घडी अस्ति लिएकोदेखि घटाएकै छैन क्या, त्यत्तिकै राखेको राखेको छ हो। काका लानुहुन्छ सुई कहाँ सुई, राम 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 चाहिँ सफारी नै बटारिने गरी। गाइज मेरो फसिल अस्तिदेखि लगाएको पनि छैन।
कतिवटा काटिदिनु?
गाइज घडी पनि भयो, राम्रो पनि देखियो। उही यो पनि घटाइदिएको। अनि मैले मेरो अब ब्लाउज पनि सिलाउन दिएँ, फल्स पनि लिएर आएँ, पेटिकोट पनि सिलाउनु दिएँ। रेडिमेड पेटिकोट पाउँदै पाएन, अब घर जाने हो। अनि हुलेको बिहामा खिचेको फोटोहरू पनि एडिट गर्नुपर्नेछ, अनि रिल्स पनि एडिट गर्नुपर्नेछ।
फोटो उहीँ छोड्यो।
ए अँ फोटो त्यहीँ छोडेछु, के भएको म दिमाग कहाँ छ। गाइज यो चाहिँ फ्रेम राख्दैन र त, अब राख्नेको लागि त अनि
अहिले त खालि मोबाइलमा हुन्छ सबै कुरा।
र पनि त त्यसको नयाँ घर बनाउँदैछ।
के सामान टिप्नु भयो नि त?
त्यसलाई के चाहिँ दिनु, त्यसको दोकानभरि सबै छ।
कति सामान दोकानभरि म अस्ति आत्तिएको सामान बेच्दा अनि के चाहिँ दिनु?
अरूको बिहेमा त्यहाँबाट किन्ने, अब त्यसकोमा के साँच्चीकै केही नै छैन क्या दिनुपर्ने अरू पनि। ए यो त एउटा मेमोरिज होस् भनेर पो त, अरू गिफ्ट त नर्मली दिइहालिन्छ नि हौ, सम्झना रहन्छ नि त।
सम्झना बिर्सना।
सा ला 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 मम्मी नाचिहाल्नु न। झन् झन् बढ्यो तिर्सना, सा ला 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 ला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला,
झन् झन् बढ्यो तिर्सना बाँधौला, तर हात त कालो छ नि। तिमीलाई चढाउला।
सम्झना बिर्सना, सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना, सा ला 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 ला।
भोक लाग्यो खाजा
हाँस्दैछु हेर्दैछु।
बिहे भइसकेको, यो त एक दुई दिनमा पछि दिँदा पनि हुन्छ। अब हामीलाई त्यो बिहे हुन त बिहे त अब खतरा दिन हो नि त, उसको बिग डे हो नि त, तर हामीलाई बिहेहरूतिर दिनुपर्छ यताउता भन्ने केही लाग्दैन, बेसी मिलेर होला कि। यो त अहिले एकछिनमा लादिनँ, यो यहीँ हुँदै गरोस्। अब मार्छ अन्त गएन भने अब एकछिन जानु पऱ्यो होला नि, पछि दिन्छु हौ, केही हुँदैन। रिसेप्सन हो होइन, पर्दैन हाम्रो त्यस्तो आजै दिनुपर्छ भन्ने खालको होइन त। हजुर हजुर अँ
अनि के होइन, बेबीले भनेको होइन, बेबीले भनेको होइन, नाना हाम्रो साथी होइन, अनि होइन भन्दै थियो होइन, मैले त सिजलिङ दिदीलाई पो देखेको त अस्ति नै बिहेमा भन्दै थियो।
कसले? Who is baby? ए अँ अँ के पो उसको नाम त, रियल नेम त?
ग्रीष्म।
ए ग्रीष्म होइन, खै अर्कै को साथीले भन्थ्यो अनि रोजिनलाई चिन्नुहुन्छ भनेर भन्नु ल भनेर भन्दै थियो। I think हजुरकै साथी हो।
नाना अनि भन्दै थियो होइन,
केटी बाबा चाहिँ केटा हो कि केटी भनेर चासो परिहाल्छ है।
यसको बोयफ्रेन्ड छ
बोयफ्रेन्ड।
छैन।
छैन।
गाइस यो लेभलको छिटो रेडी र यो लेभलको लाइक अब एकदम आफ्नै साथीहरूको बिहेमा यतिको आजै जाँदैछु होला बिहे भने आज रिसेप्सन। म त जाँदी अघि आउँछु भनिसकेको थिएँ नि, फेरि बेलुका बेलुका भए पछाडि यो च्याप्नु थाल्यो क्या। अनि त्यस पछाडि लु जाँदिनँ ल भनेर फेरि कल गरेको त ए रमनले पनि कल गर्छ, सबैजनाले कस्तो आफू चाहिँ भाउ खाँदै बसेको जस्तो क्या। तर त्यस्तो होइन, मलाई मेरो भोलि जानुपर्ने छ अनि भोलि गाह्रो हुन्छ भनेर चाहिँ आज रेस्ट लिन्छु भनेर बसेको। अह धरै भएन धरै भएन। अनि सिद्धु लिन आउँदैछ अरे, सिद्धु मिन्स हाम्रो क्युटी प्रसन्नको भाइ, आफ्नै भाइ ऊ आउँदैछ अरे, आउँछ। अनि त्यस पछाडि के अरे कि त अब गाडी निकाल्ने ठाउँ भएन भने म आफै आउँछु पनि भन्नु त भनेको थिएँ, तर आउँछ होला। अनि जे थियो त्यही हो, यही लगाएर चाहिँ सट्ट रेडी भएर चाहिँ यी हेर्नु न, अरू बेला त आजकल त मेकअपहरू गर्दा त ल्यासेस पनि जसो तसो टाँस्ने बानी छ नि त कि, अनि ल्यासेसहरू पनि नलगाइकन अलिअलि यसो गरेर यत्तिकै भएर जान आँटेको। तर मलाई त्यो लुगाहरूसँग केही उयो छैन, जस्ट सुनाएको कि आज चाहिँ यत्तिको छिटो रेडी भएर यसरी जानु आँटेको। म त बेडमा पसिसकेको थिएँ थाहा छ, मम्मी बाबाहरूलाई पनि गुड नाइट भनेर म सुतेकै भनेर बेडमा पसिसकेको थिएँ पो त, त्यस्तो भइसकेको थियो। अनि फेरि पनि सोचेँ यार यस्तो दिन त फेरि आउँदैन भनेर पनि सोचेँ। न अरू बेला त म यस्तो एक रति पनि नसोच्ने मान्छे हो क्या, अब ला जाउँ कि नजाउँ भन्ने मान्छे नै होइन म। त्यो गाह्रो भएर र भोलिको लागि भनेर मात्र गरेको थिएँ, तर केही छैन। अब एकछिन जान्छु, एकछिन भन्दा ओर्दै अब अहिले 9 बज्यो, कति बज्छ आउँछ आउँछु ओर्छु, अब त्यही ल रिसेप्सनमा पनि जाने। मैले त डिनर पनि गरिसकेँ। गाइजहरू चाहिँ हुलेको बिहेको भ्लग हेर्दै हुन्छ। सानी कस्तो लाग्दैछ?
नाना राम्रो।
नाना राम्रो, खतरा दामी भयो नि।
अन्त नाना त्यो जन्ती आउँदाखेरि यत्रो लामो त्यो उयो
कस्तो टो टो भन्दै बोलेको हौ त्यो भन्नुहोस् न।
नाना त्यो बत्तीहरू पनि यत्रो लामो लामो थियो।
ए हो, ओके हेर्नु
त्यस्तो बाजा बजेको त कुनै कुनै सिरियलतिर मात्रै हेरिन्छ नि।
अनि टक्क हाम्रो पनि त फर्स्ट एक्सपिरियन्स हो।
अनि पैसा आउँदाको पनि।
के अरे?
बिहे पनि आजसँग त 4 दिन भयो।
पूजा अनि मेहेन्दी हल्दी सङ्गीत एक दिनमा, अनि बिहे, अनि आज 4 दिन। अझै पनि हुन्छ, के के हुन्छ हुन्छ। के गर्नु, बल्ल बल्लको बिहा गर्नै पर्यो नि त्यसरी। गर हुले गर, अझै गर। हेलो गाइस, बेहुलाको भाइ सिङ्गल है guys,
हेलो, ready to mingle.
Ready to be mingle.
Yes.
ल ल, यिनीहरूको फोटो ठ्याक्क खिच्दै रहेछ।
अब एक हप्तापछि रे बिहा, रेडी हो गरिदिने।
कसम केटी भेट्नु परेन त अन्त, मुला पहिला सिङ्गल हो नि त।
कसको? भेट्नु। एक हप्तामा बिहा हुन्छ यार।
खिचिहाल ल फोटो, पहिला खिचिहाल। आइपुग्नु साथ कति ह्यान्डसम ह्यान्डसम देखेको यार। गाइज आज म हजुरहरूलाई मेरो अर्को साथी पनि भेटाउँछु है एकैछिनमा। My another friend Yang Chen. Hi, welcome to my vlog.
तपाईँ मेरो राम्रो आएन सर।
राम्रो आएन?
फेरि वान्स मोर।
राम्रै खिच्नु पर्यो भने पछाडि केटीहरूले हेर्नै पर्यो, हेर्नै पर्यो है।
मेरो आँखा आधा आँखा निदाएछ, मेरो आँखा निदाएछ क्या। Once more, once more.
ल ओए भिडियो गर्दा त
गाइस, हाम्रो रमनलाई चाहिँ सिजलिङ भन्दा चाहिँ राम्री चाहिँ खोज्नु पर्यो है।
म त दिदी भइहालेँ नि।
पाउँछ होला है, तर त्यत्रो भ्युवर छ, कति 5 लाख 6 लाख भ्युवरमा होला नि त। फेरि फोटोग्राफर त्यस्तै राम्री है। आम्बो सक्छ त।
भयो। मुझसे शादी करोगी वानी छुपाओ।
यसको जोस हेर फेरि ऊ अर्कै छ।
तर जोस त बब्बालै हो क्या। खै म खिचिदिन्छु यहाँ ल्याउ।
खोइ बस्तीमा दुईजना बस्नु रे हो, केटीसँग खिच्छ रे हो। हेर भ्लगर साथी गाह्रो छ है।
ओए म कि अरूको फोटो खिच्दा नि म स्माइल गरिरहेको हुन्छु क्या।
हाम्रो बिहाको पर्सनल भिडियोग्राफर हो है यो चाहिँ।
त्यो के अरे उयसले नि क्यामेराम्यानले निकाल्ने भन्दा त मैले गरेकै सबले हेरिसक्नुभयो, इन्जोय पनि गरिसक्नुभयो।
आँखा चिम्लेको
त्यति साह्रो नहेर न, राम्रो आएको छ हौ। यति साह्रो मुभ नगर न क्यामेरा भाइ। के चाहिँ फुड ल जाउँ।
फुड फुड भोक लागिसक्यो क्या मलाई। बेहुलाको बुवा
बेहुलाको बाबा अङ्कल कस्तो लागिरहेको छ छोराको बिहे भएर?
एकदम रमाइलो छ, खुसी लाग्यो,
खुसी एकदमै? हजुर त एकदमै खुसी देखिराख्नु भएको छ अस्तिदेखि।
एकदम भित्र खुसीदेखि खुसी छु। योभन्दा खुसीको सीमा नै छैन नि होइन।
ओके, त्यही खुसियालीमा अङ्कल जेरी खाइहाल्नुपर्छ। हेलो हेलो गाइज, मैले चाहिँ नि होइन हुलेको मेहेन्दी सङ्गीतदेखि हामीले नि होइन जेरी खाएको गएँ, अनि आज पनि फर्स्टमै जेरी खान आएको यहाँ। कस्तो एन्टी लाइट परेको यार। यो चाहिँ एकदम फ्रेस फ्रेस यहीँ भन्दैछ नि त। जलेबी बाई जलेबी बाई। तिमी र म चेयर्स गरिहालौँ ल। हाम्रो जेरी चेयर्स। कति राम्री हौ तिमी त, आम्मामामामा साह्रै राम्री हौ।
तातो तातो मिठो भयो है।
अस्ति म सङ्गीतको दिनबाट पल्केको क्या, तातो तातो फ्रेस चुम चुम कस्तो मिठो क्या। रिस्तालाई पनि मिस गरेको छु ल। गाइस खाना खाने के लिए लाइन तो इतना ज़्यादा है कि, इतना ज़्यादा है कि वहाँ जाने का मुझे मन ही नहीं कर रहा है। हम तो ऐसे ही बैठ रहे हैं यहाँ बसेर हेरिरहेको छौँ। यो पालो पर्खिनुभन्दा त बरु बस्नै बेस्ट होला। उयो डोसा भन्दै थियो हौ, खाने हौ डोसा? बेङ्गलोरमा कस्तो मिठो पाउँछ है। ल जाऊ, हामीलाई पनि एउटा। गाइस यहाँ बन्दैछ है।
इडली डोसा सम्बर, इडली डोसा सम्बर। ल अब बन्यो है हाम्रो। ओ तिमीहरू पनि खाने हो? संयम खाने?
खाने नि, खाने आएको, खाने जन्मेको।
ओके। ए ल ल खाने। ओइ हुलेको बिहामा जस्तो आइटम छ नि काहीँ पनि। के के हो के के? यसले मेरो क्यामेरा पनि ब्लक गर्छ, मान्छे पनि ब्लक गर्छ यार जहिले।
मैले मिलाइसकेँ, के भयो?
मोबाइल भेट्यौ?
भेटेँ, एउटाले दिएको रहेछ यार।
ल
तर्सेँ नि त, मेरो गयो नि अस्ति भर्खर
मलाई थाहा थियो।
तेरो स्वर चाहिँ निक्लेको थियो एकछिन, फेरि गइसकेको छ त। अनि मोबाइल चाहिँ
ठिकै छ त, आऊ बोल। ओइ आजदेखि त सक्यो होइन?
पानी पनि पसेको छैन
ओइ प्लिज एउटा कुरा, ओइ प्लिज दुईजना, ओइ केटा सुन्न तिमीहरूलाई एउटा कुरा क्या।
पानी ल्याइदेऊ यार, यत्रो
बाबा। चामल भएन, छिटो छिटो बाबा।
फेरि
हजुर।
कस्तो
मेरो आमाले कस्तो निन्जा टेक्निक लगाएको भन्न भर्खर।
गेटमा आएको छ, गेटमा आएको छ।
के चाहिँ?
पेट पकडेर बोकेर बसिरहेको थिएन, आलु मात्र हालेर होइन, अनि मासु चाहियो अरे होइन, अब त्यहाँ त भिड छ,
ल ल, ए मासु एरेन्ज भयो
त्यो मलाई कसरी थाहा हुन्छ।
बाबालाई एरेन्ज गर्नु क्या।
अनि मासु चाहियो अरे होइन, जाँदा मासु लिएर आएछ। क्या सबको विचार दाइ, यहाँ मासु जति सबै हालिदिनु, एक थाल मासु हालेर।
ठिकै छ त।
राहुललाई भेटेर आइदिनु।
ल यता आउ न।
मेरो फोनमा फेरि चामल निस्किन्छ क्या फेरि। हेलो दाइ, गेटमा त चामल आएको छ दाइ,
म त मर्छु होला यार।
यो भ्लगको नाम चामल भ्लग।
गेटमा चामल आएको
चामल खै, चामल खै, चामल खै।
चामल मासु खै, मासु खै पनि हेर्न यस्तो छ।
छ।
हुलेलाई भेट्नु गएको अब। हिँड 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 हिँड। हाम्रो हुले र भाउजूलाई भेट्नु जाउँ न। अलिकति अनुहार देखाएन भने यसले फेरि मार्छ, आइनस् भनेर फेरि बर्बाद बर्बाद।
ओइ हाँस्न अलिक।
अलिकति हाँस न, हाँस हाँस। फोटो खिच्दै रहेछ। हामी पनि खिच्नुपर्छ यार।
मेरो कपाल खै हेर्नु त।
ह्यान्डसम देख्छस् भाइ, ह्यान्डसम छस् नि।
Thank you यार।
अलि मक्ख पर्न।
Tell me something I don't know.
Oh my God, what's up with that attitude?
सबको आती नहीं मेरी जाती नहीं रे। Just kidding guys.
Tell me something I don't know. अरे ओ अचम्म। इतना सा एटीट्यूड कहाँ से सीख लिया भाई तूने? ऑस्ट्रेलिया से लेकर आया है क्या?
Sorry mate, I don't understand your language.
अब ए Oh my God, English अङ्ग्रेजी मात्र बोल्छ नि त फेरि मेरो साथी। So sorry I don't know, A so sorry मलाई आउँदैन अङ्ग्रेजी बोल्न। मेरो बाबाको कुरा सुनिस् नि।
ए अब्बुई
गाइज म हजुरहरूलाई पनि सुनाइहाल्छु कि यस्तो भयो नि त, हुलेको बिहा पछाडि हामी 5:30तिर आयौँ होइन, अनि बाबाले ढोका खोलिदिनु भयो। अनि मैले बाबालाई भने, बाबा यिनीहरूको त अनि कहाँ रातभरि हुँदो रहेछ, हाम्रो जस्तो हुँदैन रहेछ नि अरे कि। अँ त्यस्तै हो, राति नै हुन्छ उनीहरूको अरे कि। अनि कसरी थाहा भयो हजुरलाई चाहिँ भनेको। अनि त्यसपछि दिउँसो भ्याउँदैन व्यापारी हो नि त अरे कि। म त अहिले के रे भएको हाम्रो ओइ भर्खर उठ्दै हुनुहुन्छ क्या, उठ्नु हुँदा पनि हँसाउनुहुन्छ।
तर डेन्जर यार, सही हो नि त।
बोलाउँदैछ, जाउँ फोटो खिच्नु। पालै आउँदैन जस्तो छ हाम्रो फोटो खिच्ने। याङछेनला कति राम्री हौ।
मैले त अघि पनि खिचिसकेको छु त,
गाइज हजुरहरूलाई याङछेनलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् ल।
भनिदिनुहोस् है।
मलाई चाहिँ एकदमै नेचुरल ब्युटी लाग्छ क्या, तिमी चाहिँ ब्युटिफुल क्या, त्यो यताउता नक्कल सकल मेकअप सेकअप गर्नु नपर्ने।
Thank you,
तिमीलाई नि अनेस्टली अब केटी मान्छे भएपछि अलिअलि नक्कल त लाइन्छ, मेकअप गरिन्छ, तर तिमीलाई चाहिँ विदाउट मेकअपै राम्रो देख्छ क्या, एकदमै राम्री छौ साँच्चीमा।
thank you. हो साँच्ची हो?
हो साँच्चीमा, म यतिकै भन्दिनँ।
Thank you.
Guys यो चाहिँ धमाधम यहाँ फोटो खिच्दैछ है, भ्याइ नभ्याइ छ। अब हाम्रो पालो कति बेला आउने हो पनि? आऊ ल एकैछिन हाम्रो पालो आएको छैन है, हाम्रो पालो आए पछाडि जाने हो खिच्न। कालु
म खिचिदिन्छु।
त पनि आइज न, कस्तो राम्रो आइरहेछ, पालो पर्खिरहेको। म पनि अरूको खिचिदिनुपर्छ कि क्या हो फोनबाट बरु।
मलाई झन्
एकाउन्टेन्ट।
ल खोइ ऊ पनि हो।
यस्तो खुसी आउँथ्यो हौ आउँथ्यो, नआएको भए त मर्थिस् भन्दै थियो।
ल 1 2 3 यता हेर्नु।
फेरि आज बिजी भयो भने नि यसले भोलि पर्सितिर बदला लिन्छै लिन्छ क्या, कस्तो छ यो। अन्त कालु हामी पनि खिचौँ न।
यता देखाउनु।
अब दिइहाल्नु मैले खिच्नु।
ल यता हेर्नु।
हाम्रो नि यहाँ खिचिदिनु ल, चारजना चार यत्तिकै एङ्गल है।
यतिकै गर्छु।
कालु आइज, हामी खिचिहाल्यौँ।
मेरो साइड
ओए कस्तो लाग्दैछ बिहे गरिसकिस् अब त? त म्यारिड हो, कस्तो लाग्दैछ?
सब कुरा सबले बिहा गर अब।
तैँले बाटो खोलिहालिस् एकछिन है। उयो नि हेरे।
यसपछि सिलिङको बिहा कन्फर्म हो।
चुप, यस प्रसन्नको भयो, यस पछाडि प्रसन्नको।
प्रसङ्ग त अर्को वर्ष त यो वर्ष गर्छ भनेर सुनेको थिएँ मैले त।
चुप लाग हावा।
हो तेरो लभ पर्दैछ अरे नि त।
यस पछाडि नि होइन मेरो अरे, यस होइन यस पछाडि तेरो चाहिँ हो, यसको चाहिँ हो।
यसो त लभ पर्दैछ अरे छिटै बिहा गर्छु भन्दैछ, खोइ के भएको? गफ नान न त पन्चिन्छस्।
साँच्चीमा हामीले प्रसन्नको लागि केटी पनि खोजिसक्यौँ।
ए हो, अब थाहा छ हामीलाई है है।
ल ह्याप्पी म्यारिड लाइफ गाइस। ल हामी चाहिँ भेट्दै गर्नुपर्छ।
हस् त, thank you.
म के के सामानहरू किन्दा अब भाउजूकोमा आउँछु, भाउजूले डिस्काउन्ट हान्नुपर्छ।
ए ल ए ल ल
हामी उतैतिर हुन्छौँ ल। न्यू कपाल है गाइस,
हेरेको अरे।
हेरेको हेरेको छु म भाइ, कस्तो हेर्दै गर, हेर्दै गर रे, अब हेरिरहेको छु अघि।
हेरेको हेरेछस् अरे। ओए हामी नाचौँ न एकछिन ल। कालु गीत बजा न हौ, हामी नाच्छौँ। ए ब्रेक हो, म त एकछिन नाचेर जान्छु।
मलाई यस्तो खेल्नु कस्तो मन लाग्यो हौ।
ए अँ आर्केड अँ ए ल परी, ल परी त। Let's go उता, let's go.
नाच्न आँटेको थिएँ होइन, सेकेन्ड थर्ड आइसकेको थिएँ कि।
ए मलाई थाहा छ। हाम्रो सबै लाइन हटिसकेछ। अब चाहिँ अब अलि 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 खानुपर्छ, चराले चारो खाएको जस्तै। अँ टिस्यु चाहिँ देऊ न। ए न मुनि। बेङ्गलोरमा त वेदर क्या दामी हुन्छ है, न गर्मी न उयो।
तर अहिले अलिक गरमै छ।
अहिले अलि तर ठिक्क हुने क्या, त्यस्तो गरम पनि हुँदैन नि त। वेदर कस्तो राम्रो, हावापानी, त्यो बाटो रोडहरू के साह्रो सफा।
सफा हुन्छ।
मलाई चाहिँ ओभर पहिला बेङ्गलोर भनेर सुन्दाखेरि चाहिँ इन्डिया कस्तो फोहोरी ठाउँ कहाँ होला जस्तो लाग्ने क्या।
अर्कै छ बेङ्गलोर त।
त्यहाँ गए पछाडि त oh my god, in love with Bangalore.
4 years हुनु आँट्यो बेङ्गलोर बसेको।
4 years। अलिअलि हालिदेऊ ल, भयो।
हालिदिउँ यति अलिकति हाल्यो।
अँ मैले अघि खाएर आएको, नै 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 अहिले खाएको जस्तो मात्र गर्ने क्या। ब्याडी अघि के भनेको थियो भर्खरै हामीलाई खाना खानुभन्दा अगाडि के भनेको थियो?
के भनेको थिइनँ मैले,
खाना खाने अनि त्यस पछाडि नाच्ने भनेको होइन?
लायो।
छिटो न ब्याडी,
तिमीलाई भनेको नि अघि मैले।
साँच्चीमा?
Nobody, nobody.
Nobody wanna see us together. उठ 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 उठ, let's go. पछाडि we want Rahul भनिरहेछ यहाँ। राहुलको यस्तो फोटोसुट भइरहेछ दामी, बिहाइन्ड the scene. अह हल्का स्माइल, ल ल ल, ए ए ए ल ल ल,
पार्टी शुरू हुई है।
ल गाइस, अझै पनि सबैजना नाच्दै हुन्छ। हामी चाहिँ निस्किनु पर्छ भन्दा नि म स्पेसली जानु नै पर्छ। अब छिटो जाने जाने भन्दा भन्दै 12:15 भयो। अब 12:15मा चाहिँ हामी जाँदैछौँ। ल ल ल, मलाई आज प्रसन्न भ्याउँदैन अरे कि गाइस, संयमले पुऱ्याइदिन्छ होला हौ, किन भन्दाखेरि त्यसले अरू को को कजनहरू को कसलाई पनि पुऱ्याइराख्यो। सब जाँदै रहेछ। ओए ओए ऊ संयमले पुऱ्याइदिन्छ भोलि यो मेरो घरमा आएर लि।
हुडी ए ल लगाउनु, अलिक मैला होला है।
अँ केही हुँदैन, यसै त भनेको, म फेरि बाइकमा जान्छु नि त। भोलि म भएन भने घरमा आएर लैजा है। Let's go Samyam, bye bye.
Bye bye bye.
Bye darling, bye Siddhu, come here baddie, love you.
Bye bye.
Okay.
3 दिन ल।
Let's go another baddie.
Daddy हो यो त, daddy.
Not baddie, his daddy. And I'm saddy. Bye, Kalu.
यसको हेर्न कसरी आएको, कसरी जाँदैछ।
Bye.
By ल,
देखाइदे त मलाई, देखाइदे त यता। कैसे आई थी और कैसे जा रही हूँ। बाय।
हमारे पास कपड़े नहीं है, कपड़े नहीं है तो क्या हुआ, तो के पास तो है ना।
क्या हुआ, मेरे दोस्त के पास तो है ना। भोलि घरमा आएर लैजा है, बाई।
ल बाई।
जाडो भयो।
जाडो त भयो बिचरा। संयमको सुटमा म त पछाडि यसरी हुडी लगाएर हामी कस्तो जङ्गलको बाटो आएको, मलाई कस्तो डर लागेको है। किन भन्दाखेरि त्यहाँ माथि सबै बालुवाले उयो गरिरहेको रहेछ, अनि त्यहाँ चाहिँ सबै हात्ती आउँछ क्या, डेन्जर बाटो।
है।
म त संयम भर्कुम न भन्दै थिएँ। ल thank you संयम, ल bye bye, see you, see you when I see you, bye.
ल bye bye. Okay bye.
सुन्नु ल, म चाहिँ यही अगाडिको भिडियोलाई कन्टिन्यू गर्दैछु। अब फेरि यो भिडियो एन्ड गरेर चाहिँ अर्को स्टार्ट गर्नुपर्ने हुन्छ। यो भिडियो आजको आज नै आउँछ, देखिहाल्नु भयो होला हुलेको रिसेप्सनमा पनि गएँ ओरे। अनि अब म कहाँ जान लागेको भनेर पनि हजुरहरूले थाहा नै पाइसक्नु भयो होला। उठेर फ्रेस फ्रेस भएर यहाँ च्याट्टा लाएर अब रेडी हुन लागिरहेको छु साथीहरू। अनि अर्को चाहिँ नि, जहिले पनि म तिनवटा कमेन्ट पढ्थेँ, तर अगाडिको भ्लगबाट त्यो तिनवटा कमेन्ट चुज गर्न एकदम पोसिबलै भएन। तर म्याक्सिमम् कमेन्टहरू चाहिँ के थियो भन्दाखेरि, साँच्ची हो के भयो अडियो इङ्ग्लिसमा बोलिराख्नु भएको छ त, अर्कै ल्याङ्ग्वेजमा बोलिराख्नु भएको छ त भनेर भन्नुहुँदै थियो। यो हजुरहरूलाई फेरि आउने दिनहरूमा पनि काम लाग्न सक्छ। अर्कै टोनमा अर्कै ल्याङ्ग्वेजमा चेन्ज भइरहेको छ भने चाहिँ राइट कर्नरमा माथि सेटिङ्स हुन्छ होइन, अन्त त्यहाँ जानुहोस् होइन, अनि अडियो ट्र्याकमा जानुहोस्, अनि इङ्ग्लिस र हिन्दीमा हुन्छ। त्यो इङ्ग्लिसमा भएर चाहिँ त्यस्तो आएको क्या, हिन्दीमा गर्नुहोस् ओरिजिनल अडियो आउँछ है। अनि अर्को भनेको चाहिँ बिहे त धुमधाम एकदमै दामी भयो भनेर भनिराख्नु भएको थियो। यस, एकदमै दामी भयो, एकदमै धुमधामसँग एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो। हामी हाम्रो साथीलाई खुसी देख्दाखेरि हामी पनि यसै खुसी है, खुसी भयो भने। अनि अर्को म्याक्सिमम् कमेन्ट भनेको चाहिँ सिजलिङ बहिनीलाई जे गर्दा पनि सुहाउँछ, जे लगाउँदा पनि सुहाउँछ, जुनै कलरले पनि सुहाउँछ, जुनै लुगाले पनि सुहाउँछ भनेर भन्नुभएको छ। त्यो चाहिँ हजुरहरूको मायाले पनि हो, हुन्छ नि, आफूले माया गरिसकेर हेरिसके पछाडि मान्छेलाई जे लाउँदा जे गर्दा जसो गर्दै पनि राम्रो देखिन्छ। तर इफ तपाईँहरूलाई मन नपर्ने मान्छेले राम्रो लगाओस् अरे के अरे, उसको एटिट्युड मन पर्दैन अरे, उसको बानी बेहोरा मन पर्दैन भने त तपाईँले कहिले पनि राम्रो देख्नुहुन्न। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। त्यो तपाईँहरूले एकदमै धेरै मलाई माया गरेर हेर्नुहुन्छ, त्यही भएर जेले पनि सुहाएको जस्तो लागेको होला होइन। Thank you so much. तर पनि मेरो चाहिँ अब म चाहिँ जे पनि लगाइदिन्छु, लाइक पर्टिकुलर यो कलर मात्रै लगाउँछु, यस्तो लुगा मात्रै लगाउँछु भन्ने नै छैन, सबै लगाइदिन्छु। अनि मम्मीले पनि त्यही भन्नुहुन्छ है। अनि thank you so much हजुरहरूको सबै कमेन्टको लागि। अब फेरि घरमा म हुँदिनँ I think for a week. हेर्दै गर्नुहोस् कहाँ जान्छु के गर्छु भनेर सबै हेर्नुहोस्, के के हुन्छ कसो हुन्छ सबै। हो औषधि खाएको छुइनँ, अपकमिङ डेजमा म सेयर गर्ने नै छु। अनि हाम्रो हुलेलाई पनि कङ्ग्रेचुलेट गरिदिनु, कस्तो खुसी लाग्यो, राम्रोसँग धुमधाम बिहे पनि भयो, त्यो सधैँ खुसी होस् है। हाम्रो साथीहरूलाई खुसी देख्दाखेरि आफू पनि खुसी भइन्छ क्या। एनिवे, सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला, हेटौडामा भेट होला।
Oh, you tell me la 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 la